नमस्ते नमस्ते, म समित योन्जन। यो समय चाहिँ सिक्किम रम्फू आइबिएम आएको छु। यो समय चाहिँ मसँग लक्ष्मी देवी चौधरी आन्टी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले जब यो फ्लड आएको थियो 2023 सालको 4 अक्टोबरको बिहान जुन हिसाबको फ्लड आएको थियो, त्यो फ्लडले चाहिँ आन्टीहरू चाहिँ रम्फू वारिपट्टि पश्चिम बङ्गालको खोलाको किनार क्षेत्रमा बस्नुहुन्थ्यो उहाँहरू। अनि त्यो बेलुकाको जुन हिसाबको त्रासित जलप्रलय भएको थियो, जसले गर्दाखेरि उनीहरू पनि घरविहीन भएर चाहिँ उनीहरूलाई चाहिँ सेल्टर मञ्च त्यो त्यसै क्षेत्रको एउटा प्राथमिक शिक्षा पाठशालामा राखिएको थियो। अनि उहाँसँग त्यति बेला हामी भेटेका थियौँ। अनि आन्टीको त्यति बेला एउटा किडनीको फेलियर व्यक्ति हुनुहुन्थ्यो उहाँ। अनि उपचार गरिरहेको समय एकदमै गाह्रो भइरहेको समयमा हामीले उहाँसँग भेट्ने मौका पायो अथवा मेरो भेट भएको थियो उहाँसँग।
हजुर,
अनि त्यसपछि उहाँको कुराहरू सुन्दै गर्दाखेरि किडनीको उपचारको निम्ति त्यति साह्रो पैसा नभएको अनि उहाँको परिवार एउटा लेबर गरेर घर परिवार चलिरहेको भन्ने कुराहरू याद पाएपछि हामीले त्यो स्टोरी कभर गरेर हामीले फेसबुकमा हालेका थियौँ। अनि त्यसपछि कालिम्पोङको समाजसेविका ज्योति कार्की म्याडमले हाम्रो भिडियो हेरेपछि मलाई पर्सनली फोन गरेर उहाँको निदो गर्नुभयो, कहाँको हो के हो भनेर निदो गरेपछि उहाँलाई भेट्ने उहाँले मन बनाउनु भएपछि उहाँ पनि आएर उहाँलाई
आउनुभयो, मलाई पुरा सहयोग गर्नुभयो म्यामले।
भेट्नुभएको थियो है।
हजुर,
अनि त्यसपछि निरन्तर रूपमा लगभग 2 वर्ष भइसक्यो, तर म्यामले पनि उहाँलाई निरन्तर रूपमा सहयोग गरिरहेको छ है।
गरिरहनुहुन्छ।
म धेरैपल्ट उहाँकै तर्फबाट पनि आएर उहाँलाई भेटिरहेको छु।
हजुर,
अनि आज पनि विशेष गरेर यहाँ आउनुको उद्देश्य भनेको आन्टीसँग डायलिसिस गर्ने पैसाहरू छैन है, उहाँको हप्तामा 2पल्ट डायलिसिस गर्नुपर्ने अवस्था छ।
आया।
अनि त्यस्तो हुँदाखेरि म्यामले केही पैसा सँगसँगै आन्टीको दबाईहरू पठाइदिनु भएको छ है। अनि म्यामले कालिम्पोङबाट दिएपछि म मेरो घरबाट आन्टीलाई भेट्नुकै निम्ति पनि यहाँनिर आएको थिएँ। योभन्दा अगाडि चाहिँ आन्टीहरू पश्चिम बङ्गालको यो खोला किनारमा बस्नुहुन्थ्यो, तर अहिले चाहिँ यहाँ सिक्किम आइबिएममा बस्नुहुँदो रहेछ। यहाँबाट चाहिँ अब रोडको सुविधाहरू है, इमर्जेन्सीको टाइममा यातायात गर्नुको निम्ति सुविधाको निम्ति चाहिँ यहाँनिर बसेको भनेर भन्दै हुनुहुन्छ है। आन्टी धेरै समय भयो अहिले है, सुरुमा अहिले के कस्तो स्वास्थ्यमा के कस्तो छ?
हजुर
अब बिरामी त बिरामी हुनुहुन्छ होइन, पहिलाको हेरी कस्तो हुनुहुन्छ अहिले?
हजुर, नमस्ते, म लक्ष्मी देवी चौधरी र अहिले चाहिँ म पहिले भन्दा चाहिँ अहिले निकै नै राम्रो पनि भएको छु र तपाईँहरूले मलाई यति सहयोग गर्नुभएको छ।
नमस्ते।
म्यामले पनि मलाई पुरा सहयोग गर्नुभएको छ। म्यामले मलाई फोन गरेर सोध्नुहुन्छ, लक्ष्मी के हो कसो हो भन्नुहुन्छ। म यहाँ साह्रो भयो भने मेरो नानीहरूलाई फोन गरेर ले कालिम्पोङमा इलाज गराउँछु भन्नुहुन्छ। म्यामले मलाई कालिम्पोङ लगेर पनि इलाज गराउनुहुन्छ। अस्ति म साह्रो भएको थिएँ यहाँ डायलिसिस नभएर, म्यामले मलाई कालिम्पोङ लगेर 11 दिन हस्पिटल उयो के भन्छ त्यो इमर्जेन्सी रुम हुन्छ नि त्यस्तोमा राखेर मलाई म्यामले एकदम राम्रो गरेर ट्रिटमेन्ट गर्नु लाउनु भयो। जाति बनाएर गाडीहरू दिएर पठाउनु भयो, मलाई पैसा दिएर पठाउनु भयो। म्यामले मलाई पुरा याद गर्नुहुन्छ। अहिले पनि फोन गरेर लक्ष्मी कस्तो छौ, म भाइलाई पठाउँदैछु, दबाईहरू पठाइदिँदैछु भन्नुभयो। र म्यामलाई चाहिँ म धेरै हृदयबाट नै धन्यवाद चढाउँछु म्यामलाई, र तपाईँलाई पनि म हृदयबाट धन्यवाद चढाउँछु। मेरो लागि यत्रो टाढो दुःख गरेर आइदिनु भयो र तपाईँहरू छ र तपाईँले कोसिस गर्नुभयो यति बाँचिरहेको छु म तपाईँहरूको लागि।
अहिले हप्तामा कतिपल्ट डायलिसिस गर्दै हुनुहुन्छ?
अहिले हप्तामा 2 खेप गर्दैछु, तर 2 खेप गर्दा पनि मलाई अहिले चाहिँ एकदम साह्रो पर्दैछ, किनभने गाडी भाडा हुँदैन। कोही बेला माथि गएर हामी सासु बुहारी जान्छौँ, खाने खर्च हुँदैन, कोही बेला भोकै आउँछौँ। अस्ति पनि भोकले गर्दाखेरि त्यो अब डायलिसिस गर्दा गर्दै खानु नभएर चाहिँ म चाहिँ एकदम सुगर प्रेसर सबै लो भएछ, झन्डै त्यहाँनिर साह्रो पऱ्यो।
ओके।
यसलाई सिस्टरहरूले कराए, अब यसलाई कराएर के गर्नु, बिचराकोमा पैसा छ भने पो ल्याएर खुवाउँछ मलाई, पैसै छैन भने त कहाँबाट ल्याएर खुवाउँछ यसले पनि, र पनि मागचुङ गरेर ल्याएर खुवाउँछ।
हजुर
अर्काले यसलाई दिएको पनि ल्याएर मलाई नै खुवाउँछ, आमा डायलिसिस गर्छ साह्रो हुन्छ भनेर।
हजुर।
र मैले बुहारी पनि पाएको छु राम्रो, ऊ नखाएर पनि मलाई खुवाउँछ।
ओके।
त्यतिको सेवा।
अहिले सिक्किम आउनु भएको चाहिँ कति भयो?
हामी 2 महिना भयो।
रुमहरू के कति रेन्टहरू छ?
अब यहाँ 2 महिनाको रेन्ट दिनु छ हो। अन्त म्यामले अहिले पनि माग्नु आउनु भएको थियो। अन्त अब अहिले छोरा हिजोदेखि त काममा जाँदैछ। अन्त अब त्यही त तपाईँलाई थाहै छ, घरको त सबै तपाईँलाई भन्नु पर्छ। अन्त अब अलिअलि पैसा भयो भने दबाई किन्दा के गर्दा सकिहाल्छ।
तपाईँहरू यता चाहिँ को बस्दै हुनुहुन्छ अनि छोरीहरू चाहिँ उता को को बस्छ?
छोरी ज्वाइँ नाता नातिनी पारी, छोरा बुहारी पारी बस्छ। यता चाहिँ हामी कान्छा छोरा बुहारी म बस्छौँ।
यो कागजहरू पनि बनाएको रहेछ नि, के को लागि हो?
यो चाहिँ अब मैले सुखराज सरलाई बनाइमागेको थिएँ। यसमा चाहिँ अब सहयोग गर्नेहरूले यो हेरेर सहयोग गर्दै दिनुहुन्छ र रम्फूले त अब सके पनि सके सहयोग मागेर पनि अब यो लिएर कता जानुपर्ने हो सहयोग माग्नु।
अहिले त्यो दबाईहरू पठाइदिनु भएको छ नि, त्यो चाहिँ के को लागि हो?
यो भुँडीमा लाउने इन्जेक्सन हो, त्यो म्यामले पठाउनु भएको इन्जेक्सन चाहिँ भुँडीमा लाउने हो।
ए
15मा एउटा लाउनुपर्छ। अन्त म्यामले दुईवटा पठाइदिनु भएको छ, 2 खेप लाउनु ल भन्नुभएको छ।
अनि खानुको के कस्तो छ अहिले यता? खर्चहरू कसरी निकाल्नु हुँदैछ?
खर्चहरू त्यही त अहिले त साह्रै समस्याको छ भाइ, समस्या एकदमै समस्या। 1 किलो चामल ल्यायो, त्यो पनि अब अहिले खायो भरे के खाउँ, भरे खायो भोलि के खाउँ, त्यो अवस्थामा छ। किनभने अब डायलिसिस पेसेन्ट हो, घरमा पैसा रुपियाँ त हुँदैन, यो त धनीहरूलाई पनि हुँदैन, हामी त एउटा कुल्ली काम गर्ने मान्छे। र पनि
त्यो फ्लड गएपछि नि गभर्मेन्ट पक्षबाट धेरैवटा सहुलियतहरू पायो अरूले होइन, तपाईँहरूले चाहिँ पाउनुभयो कि भएन?
मैले केही पाइनँ, केही 1 रुपियाँ पैसा पनि पाएन मैले, कहीँबाट कसैकोबाट पाइनँ मैले। त्यति बेला फ्लड गएको बेला म हस्पिटलमा थिएँ। म यहाँबाट म्यामले भन्नुभयो मेरो बिमारी यहाँ राख्नु साह्रो हुन्छ भनेर गान्तोक हस्पिटल राखिदिनु भयो। म हस्पिटलमा थिएँ र मेरो केही पनि पाइनँ। पाउने भएदेखि त नाम यसो लेखितमा छोराहरूलाई बोलाएर पनि दिन्थेँ नि म नभए नि, तर पाएन।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ त्यहाँको अब?
खोइ कसैले केही भनेर पाउँदैन, तिमीहरू रेन्टमा बस्ने भन्नुहुन्छ। मैले केही पाएन।
तपाईँहरूले के के गुमाउनु भएको थियो त्यो समय?
मेरो थुप्रो सामान गुम्यो, मेरो सबै यस्तो पलङ, ठुलो ठुलो पलङ, सोकेस, गोद्रेजहरू सबै, यो फ्रिज चाहिँ भन्दा बाँच्यो, एउटा यो मात्रै बाँच्यो, अरू सबै टिभीदेखि लिएर मेरो कागजपत्र सबै बग्यो।
घरको कतिको खाँचो छ तपाईँहरूलाई अहिले?
मलाई घरको एकदम खाँचो छ, मेन चाहिँ मलाई घरको खाँचो छ, किनभने म डायलिसिस पेसेन्ट हो, रेन्ट तिर्नु सक्दिनँ। मलाई एउटा सानो झोपडा गराइदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै उयो हुन्छ, धन्यवाद हुन्छ।
अहिलेसम्म कसै अरूले पनि सहयोग गरिरहेको छ तपाईँलाई यो उपचारको निम्ति?
मलाई कसैले उपचारको निम्ति पनि गरेको छैन, मलाई घरको पनि कसैले सोध्नु पनि आएको छैन, प्लस मलाई के खाइस् भनेर सोध्नु पनि कोही आएको छैन।
म्यामले त अब बारम्बार नै सहयोग गरिरहेको छ है, हामी पनि बारम्बार भेटी नै रहेको छौँ।
म्यामले त मलाई गर्नुभएको छ, हजुर, मलाई फोनै गरेर पनि सोध्नुहुन्छ म्यामले। ज्योति कार्की म्याम जस्तो चाहिँ मैले कोही पनि पाइनँ। उहाँले चाहिँ मलाई फोन गरेर, म उहाँ यहाँ छु, उहाँ हुनुहुन्छ, तर पनि मलाई फोन गरेर लक्ष्मी कस्तो हुन्छ, के खाँचो छ भन मलाई भन्नुहुन्छ। तर घरिघरि भन्नुहुन्छ मलाई अप्ठ्यारो नि त म्याम मेरोमा छैन भनेर।
अनि भोलि डायलिसिस रहेछ है, कति कति समय लाग्छ?
भोलि डायलिसिस दिनभरि नै लाग्छ। अब यहाँबाट बिहान हामी सासूभरि 7 बजी निस्क्यो भने भोलि बेलुका हामी 8-9 बजी मात्रै घरमा आइपुग्छौँ।
हप्तामा दुईपल्ट। खर्च के कति छ डायलिसिसमा अहिले?
खर्च त त्यतिकै हो, अब 2000-2500 त लाग्छै लाग्छ, खाने खर्च, गाडी भाडा।
लाग्छ।
अब कोही बेला सामानहरू किन्नु, कोही बेला माथि दिन्छ, कोही बेला किन्नुपर्छ हो, दबाई पानीहरू किन्नुपर्छ। त्यसो गर्दाखेरि
परिवार चाहिँ कसरी चल्छ तपाईँको अहिले?
परिवार त त्यही त भन्दैछु त, 1 किलो चामल ल्यायो भने अहिले पकाएर खायो भने भोलि के खाउँ, पर्सि के खाउँ, त्यो हुँदैछ।
काम चाहिँ को कोले गर्छ तपाईँको अहिले?
काम भाइले गर्छ,
अङ्कल?
अङ्कल त खै काम गर्नु त हुन्छ नि, अब खाएपछि त्यही उयो भइहाल्छ, उसको त कुरै के गर्नु, कमाउनु त हुन्छ, 2 दिन काम गऱ्यो भने 3 दिन खाइदिनु हुन्छ हो।
हजुर हजुर।
अन्त अब उसको त कुरै गरेन बेकार।
अहिले मेडिसिनहरू किन्नुपर्नेहरू केही छ तपाईँको?
मेरो त थुप्रो छ नि किन्नुपर्ने, अब छैन अहिले पैसा त्यत्तिकै, माथिबाट अलिअलि दबाईहरू दिनुहुन्छ कोही बेला एनजिओको बहिनीहरूले हो, आन्टी दबाई खानुपर्छ त भनेर दिनुहुन्छ, अन्त त्यो दबाई खान्छु।
हजुर। हजुर।
किनेर त अब खानु सक्दिनँ म, इन्जेक्सन पनि किनेर लाउनु सक्दिनँ, आइरन त किनेर लाउनु सक्दिनँ। सबैले आइरनहरू लाउँछ हप्तामा एक खेप दुई खेप, म त त्यो आइरन पनि किनेर लाउनु सक्दिनँ। त्यो अर्काले दिन्छ, अस्ति यहाँ दिनु भएको छ 2टा आइरन त्यहाँ छ, त्यो चाहिँ भोलि लगेर लाउनु पर्ने छ।
हजुर हजुर। अनि यसो जमिनहरू चाहिँ तपाईँहरूको छैन नि है यतातिर?
जमिन छैन मेरो।
के गभर्मेन्ट पक्षलाई भयो सहयोग गर्नेहरूलाई के रिक्वेस्ट गर्न चाहनुहुन्छ के?
म चाहिँ मेन चाहिँ घर हाम्रो अब यो भिडियो त सबैले हेर्नुहुन्छ, सबैले जान्नुहुन्छ। हाम्रो ठुलो सरहरूलाई अब गुरुआमाहरूलाई भन्नु चाहन्छु, मलाई चाहिँ एउटा सानो जमिनहरू एउटा सानो झोपडा चाहिँ बनाइदिनु भयो भने ठुलो धर्म हुन्थ्यो। किनभने म तलमाथि भयो भने मेरो यो कान्छा छोरा बुहारीलाई एउटा बस्ने छापो त हुन्थ्यो। त्यही भनेर चाहिँ म सर गुरुआमाहरूलाई उयो गरेको।
किन मर्नु पनि एउटा शान्ति भएर मर्नु पाऊँ भनेर।
कति वर्ष भयो यो उपचार गर्नुभएको? कति वर्ष भइसक्यो?
4 पुरा पुगेर 5मा लाग्यो।
5 वर्ष भइसक्यो नि।
हजुर,
हुन्छ, यहाँ आन्टीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अघि पनि भने फ्लडको समयमा एउटा रिलिफ सेन्टरमा भेटेको आन्टी हुनुहुन्छ है। अनि आन्टी चाहिँ एकजना आन्टी मात्रै नभएर एउटा परिवारको सदस्य जस्तो भइसकेको छ आन्टी। हामीले त्यस ताकदेखि यो समय 2 वर्षभित्रमा अन्तरालमा हामी धेरैपल्ट हाम्रो पक्षबाट पनि हुन सक्ने सहयोगहरू हामीले आन्टीलाई गरेका छौँ होइन।
गर्नुभएको छ।
सँगसँगै ज्योति कार्की म्याडम जो कालिम्पोङको एकजना सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँले पनि उहाँलाई धेरैपल्ट उहाँले सक्ने नसक्ने हिसाबले नै भेट्नुभएको छ, उहाँको घरसम्म आउनुभएको छ होइन।
हजुर, आउनुभएको छ।
अनि उहाँको उपचारको निम्ति धेरै सहयोगहरू उहाँको मुखबाट पनि भनिराख्नु भएको छ है। अनि उहाँ पनि एकजना भिक्टिम हुनुहुन्छ। हुन त उहाँको कागजपत्र के कसो छ त्यो मलाई याद भएन, तर पनि त्यस समय उहाँ पनि एकजना भिक्टिम हुनुहुन्थ्यो। अन्त उहाँले पनि धेरै कुराहरू पाउनु भएन, त्यो समय गुमायो मात्रै भन्दै हुनुहुन्छ। अनि उहाँले जुन हिसाबको स्वास्थ्यको निम्ति, जुन हिसाबको उपचारको निम्ति सङ्घर्ष गरिरहेको छ, सबैले सहयोग गर्नुपर्छ जस्तो लागेको छ मलाई है। किनभने अब अहिले सामाजिक सञ्जाल एउटा यस्तो प्लेटफर्म हो, धेरै बिरामीहरू उपचार भएको हामीले देखेका छौँ होइन। अनि यदि तपाईँहरूले चाहनुभयो भने आन्टीलाई पनि उपचारको निम्ति सानो सहयोग गरिदिनुहुन्छ भनेर म विशेष अनुरोध गर्न चाहन्छु है। आन्टीको पहिला 2 वर्षदेखि देखिरहेको आन्टीलाई है, अनि पहिला रम्फू पश्चिम बङ्गालमा बस्नुहुन्थ्यो भने अहिले सिक्किममा बस्दै हुनुहुन्छ उहाँ। अनि घरको खाने सामग्रीहरू पनि हामाहामी पर्ने है, अनि लेबर गरेर कमाएको पैसाले बिहान गरेर बेलुका ल्याएर पकाएर खानुपर्ने अवस्थाहरू हामीले यहाँनिर देखिरहेका छौँ है। भर्सक मानवताको हिसाबले तपाईँले जे जति सक्नुहुन्छ आन्टीको निम्ति अगाडि आइदिनुहोस् भनेर भन्न चाहन्छु। अनि अन्तमा ज्योति कार्की म्याडमले आज उहाँले केही मेडिसन अनि केही पैसा पठाइदिनु भएको छ आन्टीको निम्ति है। अनि यो म आन्टीको हातमा दिँदैछु, आन्टीलाई यो दबाई अनि यहाँ केही पैसाहरू पनि छ है म्यामले पठाइदिनु भएको। अनि हामी यही चाहन्छौँ, अब तपाईँको लङ टर्म एउटा बिरामी छ होइन, हामीले गर्नु त केही नसके पनि हामी यति भगवान्सँग यति चाहिँ प्रार्थना गर्छौँ कि धेरै अगाडि आएर केही हदसम्म सहयोग गरिदियोस् भनेर चाहिँ हामी त्यति चाहिँ सब भन्न चाहन्छौँ है। हामी पनि अब असक्षम छौँ, अब मन त धेरै छ तपाईँप्रति होइन, हामीले चाहेर पनि खासै के गर्न सकिरहेको छैन।
तपाईँहरूले यत्रो गर्नुभयो नि, मेरो लागि बहुत गर्नुभयो तपाईँहरूले। विशेष चाहिँ मेरो म्यामलाई धन्यवाद भनिदिनुहोस्। म्यामलाई म पनि 10 औँली जोडेर धन्यवाद भन्छु। मेरो लागि म्यामले बहुत कुछ गर्नुभएको छ, बहुत मलाई सहयोग गर्नुभएको छ म्यामले। साथैमा तपाईँले पनि मेरो लागि बहुत दुःख गर्नुभएको छ, यति टाढो टाढो आउनुहुन्छ मेरो लागि। धेरै धेरै धन्यवाद तपाईँलाई, म्यामलाई धन्यवाद।
हुन्छ आन्टी, अन्तमा मैले आन्टीसँग चाहिँ यस्तो भिडियो, पर्सनल भिडियोहरू चाहिँ कहिले पनि बनाएको थिइनँ है। अनि आज चाहिँ बाध्य बनेर यो भिडियो बनाइरहेको छु। हामीले पनि समाजमा बसेर धेरै व्यक्तिहरूलाई हिडन लुकी छुपी नै हामीले सहयोगहरू गर्ने गर्छौँ है। हामीले कहिले पनि देखाउने गर्दैनौँ भिडियोहरू चाहिँ, तर यो मेरो एउटा पहिलोचोटि हो कि आज मैले आन्टीसँग उहाँको पर्सनल लाइफ लिएर भिडियो बनाइरहेको छु है। यसको अर्थ चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई एकदमै खाँचो रहेको छ होइन, केही सहयोग गरिदिनु होस् भनेर चाहिँ म विनम्र निवेदन गर्दछु है। अनि यो आन्टीको पर्सनल लाइफमा हर्ट गर्न चाहेको होइन होइन, अरूलाई देखाउन चाहेको होइन, उहाँको कमजोरी, उहाँको गरिबीलाई मान्छेसम्म देखाउन चाहेको होइन, तर यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ उहाँलाई सहयोग चाहिएको छ है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले भरसक सहयोग गरिदिनु होस् भनेर चाहिँ एउटा भिडियो सन्देश बनाइरहेको छु है।
हजुर,
अनि आन्टी अब छिटै जाति हुनुपर्छ है, ल हामी आउँछौँ नि।
हस्, हुन्छ नानी।
हामीले आन्टी मात्रै भनेको एउटा परिवारको सदस्य जस्तो लाग्छ तपाईँलाई होइन।
हजुर
जब जब समय मिल्छ आएर भेट्ने गर्छु।
हजुर, आउनुहुन्छ।
आज सिक्किममा बस्नु हुँदो रहेछ, एटलिस्ट तपाईँकोमा हाँसो देख्न पाएँ त्यति चाहिँ खुसी लाग्छ क्या। तपाईँ एटलिस्ट त हामी आउँदाखेरि जे भए पनि सेलरोटीहरू मनपर्छ भन्ने कुराहरू आन्टीलाई याद छ होइन। सेलरोटीहरू के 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 भन्दै
नसुर्ताउनु नि, म लिनु पठाइहाल्छु नि, कुदेर गएर मेरो नानी ल्याइहाल्छु नि, तपाईँहरूले मन पराउनुहुन्छ।
त्यस्तो होइन नि, भइहाल्छ। अरू बेलामा अब ज्यादा अब यो समय तपाईँकोमा आफ्नै स्वास्थ्यको निम्ति अब धेरै पैसाहरू चाहिरहेको छ, सानो अलिअलि भए पनि तपाईँको लागि पर्सनल पैसाहरू चाहिन्छ होइन, भइहाल्छ आन्टी।
होइन नानी, आउँदैछ मेरो नानीलाई कहाँ हौ, मेरो नानीको लागि त्यति त म गर्नु आउनु भएन हो।
पोहोर क्रिसमसमा आउने भनेको पनि त्यतिकै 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 भयो, तर अब यो वर्ष
बहिनीले भन्दै थियो अचार बनाएर सेलरोटी बनाएर मेरो दादालाई खुवाउँछु भनेर कति त्यसले रहर गरेको थियो हो, तर आउनु भएन।
हजुर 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 होइन, त्यो समय त्यस्तै भयो। हेरौँ यो वर्ष भगवान्ले जुरायो भने होइन अभियसली आउनेछु, भेट पनि भइरहन्छ नि त नम्बर।
यो वर्ष आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हाम्रो म्यामलाई पनि आउनु भनिदिनुहोस्।
हुन्छ, यहाँ भन्नुहोस् न क्यामेरामा।
म्याम पनि क्रिसमसमा आइदिनुहोस् ल मेरोमा, बाँचेछु भने म्याम हामी उयो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ क्रिसमस मान्नु।
हुन्छ आन्टी, thank you.
धन्यवाद।